भगवानको नाम नै त्यो आधार हो। जो आज हामी यो धरतीमा छौँ, जसको कृपाले हजुरलाई लाग्दैछ नि यो व्यास मञ्चबाट फलानु फलानु व्यक्तिले कथा गर्दैछन्, सबको नाम छ एउटा एउटा नाम, तर यो नाम केवल यो खोलको नाम हो। भित्र बसेको आत्मा जो परमात्माको अंश हो र त्यो परमात्माकै गुणगान गाउन पाएको छ। योभन्दा ठुलो सौभाग्य केही छैन। मैले गरेको छु भन्नु त मूर्खता नै हो। बस भगवानले एउटा खोल दिनुभयो, यो एउटा पुल हो, माध्यम हो, यसले गरिरहेछ, यो गराउनेवाला भगवान हुनुहुन्छ। भला व्यास मञ्चमा वक्ता मुख चलाउँछ, तर मुख त चलाउँछ, बोलाउनेवाला त भगवान नै हुनुहुन्छ। त्यही भएर जो व्यक्ति अगाडि बढ्दै जान्छ नि, हजुरहरूलाई पनि एउटा अनुरोध छ। हजुरहरूको कतिजनाले कुरा काट्नुहुन्छ होला, कतिजनाले हजुरलाई निन्दा गर्नुहुन्छ होला, कतिजनाले हजुरलाई अपमान पनि गर्नुहुन्छ होला। यो संसारमा आएको हर मनुष्यको अपमान पनि हुन्छ, निन्दा पनि हुन्छ, प्रशंसा पनि हुन्छ, सबैको हुन्छ। यो ठुलो कुरो होइन। तर जब जब निन्दा हुन्छ, जब जब अपमान हुन्छ, त्यति बेला याद गर्नुहोस् कि मेरा पापहरू त्यो व्यक्तिले जिब्रोले धुँदैछ, जिब्रोले त्यसलाई सफा गर्दैछ। याद गर्नुहोला, किनकि उसँग त्यति नै बुद्धि छ। अब म त ऊ जस्तो बन्न भएन नि, यो भाव मनमा राख्नुहोला। दोस्रोले के गर्छ होइन, सफल हुन चाहने व्यक्तिले उसले के भन्छ, त्यसले के भन्छ होइन, मैले मेरो सफलताको लागि राम्रो काम गर्नुपर्छ। ए बाबा, हजुरको कसैले कुरै नगर्नको लागि त कोठाभित्र चुकुल लगाएर बस्न पर्यो, बाहिरै निस्किन भएन त। निस्किसकेपछि त संसार देख्छ, केही न केही कुरा त गर्छ। त्यही भएर त्यसलाई ठुलो नमान्ने, आफ्नो बाटो आफ्नो मार्ग हिँड्ने, धर्म नछोड्ने। हजुरले गरेको धर्म, हजुरले गरेको कर्म राम्रो छ कि छैन त्यो विचार गर्ने। म राम्रो कर्म गर्दैछु, म राम्रो बाटो हिँड्दैछु भने संसारले हेर्नुहोस्, हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छ, हुँदै गर्छ त्यस्ता काम। अनसुया जस्तो चरित्र हेर्नुहोस् त, परीक्षा हुँदो रहेछ नि बेला बेला। त्रिदेवीले परीक्षा लिन आउनुभयो त, पठाउनु भयो त, त्रिदेव आउनुभयो त परीक्षा लिन भने यहाँ यस धरतीमा हुने हरेक परीक्षामा हामीलाई पास हुनु छ। त्यही भएर चलिरहनुहोस्, अगाडि बढिरहनुहोस्। अगाडि कथा प्रसङ्ग बडो सुन्दर छ। मनु महाराजका दुई पुत्रहरूको प्रसङ्ग छ, जो हिजो हामीले श्रवण गरेका थियौँ, भगवान भोले बाबाको र माता सतीको कथालाई, जो यहाँ एवं दक्षिणी हित्वा सती पूर्वकलेवरम् जज्ञे हिमवतः क्षेत्रे मेनायामिति सुश्रुमा। बडो सुन्दर भावसँग वर्णन गर्नुभएको छ। भगवान शङ्करको विवाह दुई श्लोकमा माता पार्वतीसँग हुन्छ। यो प्रसङ्ग थोरै रामकथामा पनि छ। सती माताले किन प्राण छोड्न पर्यो, किन त्यो शरीर त्याग गर्न पर्यो भन्दा एकपटक भगवान शङ्कर र माता सती सन्त महापुरुषको दर्शन गर्न जानुभएछ। भोले बाबा फर्केर आउँदै हुनुहुन्थ्यो। त्यति बेला दण्डकारण्य नाम गरेको वनमाथि आइपुग्नु भएछ। त्यही समय भगवान रामको चाहिँ सीता माताको हरण भएको बेला परेछ। भगवान राम चाहिँ सीता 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 भन्दै रुँदै हुनुहुन्थ्यो।
भोले बाबा चाहिँ माथिबाट हाँस्नुहुन्छ, मुसु मुसु हाँस्नुहुन्छ। हेर हेर भगवानले कति राम्रो नाटक गर्नुभएको। भगवानलाई थाहा छ कि सीताको हरण गर्नेवाला रावण हो, तर पनि भगवानको नाटक हेर त कस्तो राम्रो छ। सीता सीता भन्दै रुँदै हुनुहुन्छ भन्नुभयो भोले बाबाले। सती मातालाई चित्त बुझेन। भगवानलाई थाहा थियो भने किन रुनु पर्थ्यो, रुने त कारणै छैन त। तब भन्नुभएछ, स्वामी हजुर जानुहोस्, कैलाश पर्वततर्फ जानुहोस्, म चाहिँ एकचोटि प्रभु श्रीरामको दर्शन गरेर आउँछु। त भगवान ठिक छ जाऊ दर्शन गरेर आऊ भन्नुभयो। भोलेनाथ कैलाशतिर जानुभयो। यता सती माता भगवान रामलाई भेट्न जाँदै हुनुहुन्थ्यो। मनमा कस्तो भाव आयो कि म सती माता बनेर जाँदैछु, भगवान चाहिँ हे सीता हे सीता भन्दै हुनुहुन्छ, अब म सीताको रूप धारण गरेर जानु पर्यो। मलाई सीता देखेपछि त प्रभु श्री रामले ओहो सीता आइछिन् भन्नुहुन्छ, एकछिन भए पनि चुप लाग्नु होला नि त। तब जानुभएछ, सीताको स्वरूप धारण गरेर सती माता भगवान रामको अगाडि पुग्नुभयो। तब भगवान रामले के गर्नुभयो? अरे जगत जननी माता सती आराम हुनुहुन्छ, भोले बाबालाई कस्तो छ भन्नुभयो। अघि भर्खर रुँदै हुनुहुन्थ्यो सीता सीता भन्दै, अहिले के गर्नुभयो? ओहो माता बसौँ बसौँ भन्न थाल्नुभयो। अब सती मातालाई लाज भयो, म चाहिँ सीता बनेर आएँ ताकि रुँदै गरेको राम शान्त बनुन्, उहाँ चाहिँ मलाई देखेर पनि ओहो हजुर आउनुभयो ल बसौँ भन्दै हुनुहुन्छ। भनेपछि भोले बाबाले बोलेको कुरा सत्य रहेछ, उहाँलाई सबै थाहा रहेछ। त त्यति बेलै भगवानले सीता राम लक्ष्मण हनुमान सहित दर्शन दिनुभयो। बोल्नु सीताराम भगवानको
जय हो।
त्यसरी दर्शन दिएपछि सती मातालाई ग्लानी भयो। फर्किएर कैलाशतर्फ जाँदै हुनुहुन्थ्यो। कैलाश पर्वत पुगेपछि भोलेनाथले प्रश्न गर्नुहुन्छ, माता हजुरले दर्शन गरेर आउनुभयो त? तब सती माताले केही नभनिकन गरेर आए सब ठिक छ भन्नुभयो। भोलेनाथले अन्तर्दृष्टिले सबै थाहा पाउनुहुन्छ। तब सती मातालाई मनले त्याग गर्नुहुन्छ। किन त्याग गर्नुभयो सती मातालाई थाहा छ? जसलाई म माता मान्छु, आमा मान्छु, मेरी आमा जननी जानकी सीता आमा मान्नुहुन्छ भोलेनाथले। जसलाई म आमा मान्छु, आज मेरी पत्नीले मेरो आमाको स्वरूप धारण गरिन्, तिमी आजदेखि आमाको स्थानमा राखिदिए भनिदिनु। तिमी पत्नी होइन, तिमी आमा भयो। अब सती मातालाई ग्लानी भयो, ल हेर्नुहोस् अब गरौँ त के गरौँ। तब सती माताले जब दक्ष प्रजापतिको यज्ञमा पुग्नुहुन्छ तब यही उपाय हो, यही समय हो यो शरीर त्याग गर्ने भनेर त्यति बेला त्यो शरीरलाई त्याग गरिदिनुहुन्छ। बोल्नुहोस् जगत जननी मैया की पशुपतिनाथ भगवानको
जय हो। जय हो।
अघि प्रसङ्गमा मनु महाराजका दुई पुत्रहरूको प्रसङ्ग छ, महाराज प्रियव्रत र महाराज उत्तानपाद। दुवैजनालाई गुरुकुल पठाउनुहुन्छ मनु महाराजले अध्ययनको लागि। उत्तानपाद महाराज फर्किएर आउनुहुन्छ, तर प्रियव्रत महाराजलाई आउन मन लागेन, म यतै बस्छु भन्नुभयो, उतै रहनुभयो। उत्तानपाद महाराज आएर दुई विवाह भयो, सुनीति र सुरुचि। दुवै रानीबाट एक एक पुत्र भयो। सुनीतिको गर्भबाट, सुरुचिको गर्भबाट उत्तम। सुनीतिलाई भन्दा सुरुचिलाई अत्यधिक प्रेम गर्नुहुन्थ्यो महाराज उत्तानपाद। सुनीति महारानी दरबारको कुनामा लगेर राख्नुभयो। एक दिन ध्रुवजीले जिद गरेर पिताजीको दर्शन गर्न जाँदा सुरुचि महारानीले गाली गरेर बसिरहेको सिंहासनबाट लत्याइदिनुहुन्छ। अनि ध्रुवजीलाई भन्नुहुन्छ, रे ध्रुव, तिमीले यो सिंहासनमा बस्नलाई मेरो कोखबाट जन्म लिनु पर्थ्यो, होइन भने भगवान नारायणले मात्र तिमीलाई यो सिंहासनमा बसाउन सक्छन् भन्नुहुन्छ। तब ध्रुवजी रुँदै आउनुहुन्छ, आमालाई सोध्नुहुन्छ, नारायणलाई भेट्ने इच्छा बताउनुहुन्छ। भगवान नारायणलाई भेट्ने इच्छा बताउँदाखेरि भगवान त जङ्गलमा ध्यान तपस्या गरेर प्राप्त हुनुहुन्छ। पछि ठुलो भएपछि ध्यान गर्नु भन्नुभयो। सानो बालक 5 वर्षको बच्चो जे जति जानेको त्यति सम्झाउनु भयो आमाले। मध्यरातको समयमा ध्रुवजी घर छोडेर हिँड्नुभयो भगवानलाई प्राप्त गर्छु भनेर। 5 वर्षको बालकले घर छोडेर हिँड्नुभयो। यता आमा सुनीति बेहोस हुनुभयो। बिहान जब थाहा पाउनुभयो आफ्नो पुत्र छैन, महाराजलाई गएर बिलौना गर्नुहुन्छ। महाराज उत्तानपाद सुनीति महारानी खोज्न निस्किनुहुन्छ, कहीँ भेट भएन। ध्रुवजी जानुहुन्छ, अघि बढ्नुभयो जङ्गलमा, नारदजीसँग भेट हुन्छ। नारदजीले द्वादशाक्षर महामन्त्र दिनुहुन्छ, ओम नमो भगवते वासुदेवाय। भन्नु त सबैले, अझ प्रेमले भन्नु एकचोटि, ओम नमो भगवते वासुदेवाय। यही मन्त्र ध्रुवजीले प्राप्त गर्नुभयो गुरु कृपाद्वारा, गुरु मुखबाट प्राप्त गरिसकेपछि हेर्नुहोस्, जीवनमा नि एकदम महत्त्वपूर्ण कुरा बताउँदैछु है, सुन्नुहोला ध्यान दिएर। राधे राधे भन्नु त। गुरु बनाउनलाई मन हुनु पर्यो, समर्पण हुनु पर्यो। आजकल कस्तो फेसन चलेको छ, फलानाले गुरु बनायो मैले पनि गुरु बनाउँछु। गुरु त बनाउनु भयो तर गुरुले दिएको मन्त्र जाप्नु भएको छैन, अल्छी लाग्छ। एक दिन जाप्नुभयो भोलिदेखि छैन। मैले बनाइसकेको छु गुरु भन्नुभयो, 3 दिन 10 दिन 20 दिन त्यसपछि छैन। त्यो होइन हजुर गुरु बनाउने तरिका, त्यो त दोष भयो। फेरि गुरु बनाउने भने हेर्नुहोस् त, कबीरदासजीले गुरु बनाउने बेला के गर्नुभयो? गङ्गाको तटमा गुरु आउँदै हुनुहुन्छ, गुरु बनाउनु छ, गुरु आउने बाटोमा लम्पसार भएर सुतिदिनु भयो। ल त गुरु त प्रतिदिन गुरुको पछि लागिरहनु भएको छ, गुरु दीक्षा दिनुहुन्न, गुरु दीक्षा दिनुहुन्न, ल अब आज त आउने बाटोमै म सुतिदिन्छु। गुरुले देख्नुभयो, बाबु के भयो भनेर सोध्नुभयो। कबीरदासजी भन्नुहुन्छ, म हजुरलाई गुरु बनाउन चाहन्छु। गुरुको मुखबाट आवाज आयो, राधा राधा नाम जप। बस कबीरदासजीलाई पुग्यो भगवान नाम। गुरुजीले एक पटक बोलिदिनु भयो नि, अब जीवनमा समर्पण हुनु पर्यो। यो बाहिरको सम्बन्ध होइन, भित्र हृदयको पवित्रता, हृदयबाट समर्पण भाव, त्यो हो जसले गुरु दीक्षा लिनुभयो। जीवनमा आचरण छैन, जीवनमा अनुशासन छैन, जीवनमा मुखमा जे आयो त्यही बोलिरहेछ भने कसरी त्यो गुरु मन्त्र लिएको प्राप्ति हुन्छ? गुरु मन्त्र लिइसकेपछि त हजुर जीवनमा आचरण हुनु पर्यो, संस्कार वाणी परिवर्तन हुनु पर्यो। प्राण जाओस् तर गुरु वचन जीवनबाट नजाओस्, त्यो प्रकारको समर्पण भाव होस्, तब त गुरु मन्त्र लिएको साकार हुन्छ। होइन भने हजुर हेर्नुहोस् त, रावणको लङ्कामा विभीषण बस्थ्यो, तर पनि भगवानको नाम जाप्थ्यो, राम राम राम। भगवान एक दिन आउनुभयो नि, लङ्काको राजा बनाइदिनु भयो, भगवानले दर्शन दिनुभयो। तर कैकेयीको साथमा मन्थरा जो बस्ती, जसले प्रतिदिन रामको दर्शन पाउँथे, तर पनि मुखबाट भगवानको आचरण संस्कार आएन। हजुर दुर्योधनले भगवान कृष्णको दर्शन नपाएको हो र? पाएको हो नि, तर खै जीवनमा परिवर्तन? परिवर्तन अर्जुनको भयो। जीवनमा आचरण हुनु पर्यो नि हजुर, संस्कार हुनु पर्यो। गुरु मात्र बनाएर हुँदैन जीवनमा। हजुर कस्तो आचरणमा हुनुहुन्छ, कस्तो बोली बोल्दै हुनुहुन्छ, कस्तो भोजन गर्दै हुनुहुन्छ, समर्पण कस्तो छ, भगवानसँग प्रेम कस्तो छ, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। आज यहाँ गुरु मन्त्र प्राप्त भयो ध्रुवजीलाई, 5 महिना जाप गर्नुभयो, 5 महिनामा भगवान यो धरामा आउनुभयो, दर्शन दिनुहुन्छ, भन्नुहुन्छ तिमी 36,000 वर्ष पर्यन्त शासन गर। ध्रुवजीले स्तुति गर्नुभयो, योन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरः स्वधाम्ना अन्यांश्च हस्तचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। 13 श्लोकमा स्तुति गर्नुभयो। भगवानले उठाएर गरुडमा राखेर स्वयं उत्तानपाद महाराजको दरबारमा छोड्नुभयो। ध्रुवजी सबभन्दा पहिले कान्छी आमा सुरुचिलाई दर्शन गर्न जानुभयो। बोल्नुहोस् राधे राधे। ल हेर्नु ध्रुवजीको स्वभाव हेर्नु त, पहिले कसको दर्शन गर्न जानुभयो? सुरुचि महारानीको। किन? आमाले त्यो दिन सिंहासनबाट धक्का दिएर भुइँमा नगिराएको भए मैले 5 महिनामा भगवान भेट्नेवाला थिइनँ। जीवनमा नि हजुर जब जब ठक्कर लाग्छ भगवानको याद आउँछ हैन? जब जब दुःख आइपर्छ भगवान याद आउँछ। तर जुन दिन मनमा दृढ सङ्कल्प हुन्छ कि म भगवानलाई भेट्छु, त्यो दिन त कसैको तागत छैन, भगवान पनि बाध्य हुनुहुन्छ फेरि। त्यही भएर भगवान नाम आज यही मन्त्रको प्रतापले ध्रुवजीले राज्य पनि प्राप्त गर्नुहुन्छ, 36,000 वर्ष पर्यन्त शासन गर्नुहुन्छ र ध्रुवजीको वंश अगाडि चल्छ। र अगाडि चल्दै गइसके पश्चात फेरि महाराज उत्तानपाद जसको वंश बढ्दै गयो र अगाडि सबै विश्राम भयो, समाप्त भयो। फेरि उत्तानपाद महाराजको वंशको सबै समाप्तिपछि मनु महाराजलाई लाग्यो कि प्रियव्रतलाई ल्याएर राज्य गराउनुपर्छ र प्रियव्रतलाई लिन जानुहुन्छ। ब्रह्माजीको आदेशले प्रियव्रत महाराज आउनुहुन्छ र प्रियव्रत महाराज आएर गृहस्थ जीवन अपनाउनुहुन्छ। भगवानलाई प्राप्त गर्न घर छोडेर वनमा जानु पर्दैन। भगवानलाई प्राप्त गर्न हजुर मन्दिर मन्दिर पनि धाउनु पर्दैन। भगवानलाई प्राप्त गर्न दिनै पछि तीर्थस्थल पनि जानु पर्दैन। भगवानलाई प्राप्त गर्नलाई 84 व्यञ्जन अगाडि ल्याएर भोग लगाउन पनि पर्दैन। भगवानलाई प्राप्त गर्ने एउटा उपाय छ, म भन्छु आज है, राधे राधे भन्नु। भगवानलाई भक्ति चाहिन्छ क्या हजुर, प्रेम। हजुर कसैको घरमा भोजन गर्न जानुभयो, अब हजुरलाई मनपर्ने कुरा पकाएको छ भने पेट पनि भरिन्छ, मन पनि भरिन्छ, हो कि होइन हजुर? हो नि। हजुर कसैको घरमा भोजन गर्न जानुभएको छ, अब त्यहाँ भोजनमा हजुरको एकदम मिठो लाग्ने भोजन तयार छ भने त पेट पनि भरियो, मन पनि भरियो। अब हजुरलाई मन नपर्ने कुरा छ भने पनि बोलाएको हो, खाइ त दिनुहुन्छ, पेट भरियो, मन भरिँदैन। ठिकै छ, खाइ त दिनुहुन्छ। त्यस्तै भगवानलाई पनि सच्चा दिन सक्ने कुरा चाहिँ के हो त? भगवानलाई अर्पण गर्न सक्ने साँच्चीकै हजुरसँग के छ त? प्रेम। के दिने रे भगवानलाई? बस भित्रदेखि भक्ति चढाइदिनुहोस्, प्रेम चढाइदिनुहोस्, मन चढाइदिनुहोस् भगवानलाई। म हजुरको हो प्रभु, हजुर मेरो हो, म सदा सर्वदा हजुरसँग जुडिन सकौँ, हजुरबाट कहीँ पनि टाढा जान नपरोस् भगवान। मलाई थाहा छ यो धरतीमा आएका हर मनुष्यको मृत्यु निश्चित छ, कोही यस्तो छैन जो यहीँ बसिरहोस्। हामी जस्ता हजारौँ आए हजारौँ जान्छन्। राजा महाराजा प्रधानमन्त्री राष्ट्रपति त गए, आज नाम थाहा छैन कतिको हामीलाई। हामी त एउटा सामान्य मनुष्य आउने हो जाने हो थाहा छ, तर सबभन्दा ठुलो कृपा त्यो हो जसले अध्यात्ममा जोड्यो, भक्ति गर्न पायो, भगवानको नाम लिन पायो, जसले पठायो उसलाई सम्झियो। गर्भदेखि खुब प्रार्थना गर्नुभयो। गर्भमा एउटा बालक बसेको अवस्था कस्तो हुन्छ थाहा छ? हात जोडेर, खुट्टो जोडेर, शिर झुकाएर बसेका हुन्छ। प्रभु, मनुष्यको जीवन त मैले पाउँदैछु, यो धरतीमा पनि जाँदैछु। याद गर्नुहोस् त एकचोटि, यो संसारमा हजुर जस्तो ठ्याक्कै अनुहार भएको अर्को कोही छैन। भगवान्ले यति सुन्दर बनाएर यो धरतीमा पठाउनु भएको छ। यो धरतीमा जानु बेलामा खुब प्रार्थना गर्यो कि म जान्छु, हजुरको भक्ति गर्छु, स्मरण गर्छु, भजन गर्छु, प्रभु बस यो संसार हेर्न पाऊँ कस्तो छ। जान त जान्छ, भगवान्ले पनि पठाउनुहुन्छ, तर यहाँ आएपछि यो रङ्गीन संसारमा, यो चलचित्रमा यसरी डुब्छ नि हजुर, लाग्छ कि यो सब अहिले यो सब मेरो हो। जुन दिन जाने दिन आउँछ त्यति बेला फेरि न त बोल्न सक्छ न व्यक्त गर्न सक्छ। त्यो समय सबलाई आउँछ, सबैको दिन आउँछ एक दिन। त्यही भएर त्यो बिचको समय छ, बिचको समयमा थोरै पनि सत्कर्म गर्नु, थोरै दान धर्म गर्नु, थोरै भक्ति गर्नु, भगवानलाई स्मरण गर्नु र कर्तव्यबाट च्युत कोही पनि नहुनु। भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको आजको आनन्दको भागवत भगवानको
जय। जय हो, जय हो, जय हो।
जय जय हो। श्री राधे। हरि। चोरी सक्यो मेरो यो सीधा मन,
चोरी सक्यो मेरो यो सीधा मन।
राधा रमण प्रभु राधा रमण।
राधा रमण प्रभु राधा रमण।
सबैले प्रेम भावको साथमा। चोरी सक्यो मेरो यो सीधा मन,
चोरी सक्यो मेरो यो सीधा मन।
राधा रमण प्रभु राधा रमण।
राधा रमण प्रभु राधा रमण।
जय हो, जय हो,
आजको आनन्दको म एउटा अनुरोध गर्छु हजुरहरूलाई, जो पछाडि पछाडि बस्नु भएको छ थोरै थोरै अगाडि सर्दिनु होला, थोरै अगाडि सर्दिनु, खाली ठाउँ नराख्नु बिचमा। त्यो खाली ठाउँ भएको क्यामेराले खिच्न सक्दैन क्या हजुर। सबैको अनुहार आओस्, भरे बेलुका घरमा गएर म पनि त्यहाँ टेलिभिजनमा आएछु नि भनेर त्यो हेर्नलाई कति आनन्द आउँछ। सबैजना अगाडि अगाडि सर्दिनु न, थोरै थोरै अगाडि सरौँ त, त्यो खाली ठाउँ नराखौँ, थोरै थोरै अगाडि सर्नुभयो भने सबैजना बसिदिनु होला जुरुप्प भएर। क्यामेराले खिच्ने बेलामा बडो राम्रो आउँछ भरे बेलुका। अहिले भरे बेलुका मात्र होइन, अबको 5 वर्षपछि पनि त्यो विराट सङ्कट मोचन महायज्ञ भएको थियो नि, त्यसको स्थानमा म पनि गएको थिएँ, त्यहाँ मेरो पनि अनुहार छ होला भनेर यसो हेर्न मन लाग्छ। यसपालिको तिजमा त 82 सालको तिजमा त हामी पशुपतिमा गएर छमछमी नाचेको भन्ने लाग्छ नि। त्यति बेला त्यो लाग्यो भने यो हेर्न पाइन्छ कि, त्यही भएर अलि अगाडि अगाडि आउनु भने पछाडिको खिचिँदैन, अगाडि सर्न बसिदिनु सबैजना प्रेम भावको साथमा। थोरै सम्मानको कार्यहरूलाई जोड्दै, आसन ग्रहणलाई जोड्दै फेरि हामी कथामा प्रवेश गर्छौँ। श्री हरि भगवानको आजको आनन्दको भक्त र भगवान, जसले आफ्नो जीवनमा भगवान नाम कीर्तन गरेको छ, श्रीकृष्ण नाम कीर्तन गरेको छ, त्यो व्यक्ति अत्यन्त पुण्यवान छ।
जय हो, जय
जसले गरेको छैन उसको जिब्रो पाप रूपी लहरा हो रे। त्यो रोग रूपी जो जिब्रो छ त्यो 100 टुक्रा भएर जाओस् भन्दै हुन्छ। स्कन्द महापुराणमा बडो सुन्दर कृष्ण नामको महिमा छ। त्यही भएर भगवान नामको कृष्ण कथा सुन्दै हुनुहुन्छ, भगवान नाम खुब लिनुहोस् जसले पुण्य दिनेवाला छ। आज हामी स्वयं भागवत जो साक्षात भगवान कृष्ण कन्हैयालालको वाङ्मय प्रतिमूर्तिको आनन्द लिँदैछौँ। आउनुहोस् अब कथा प्रसङ्गमा अघि प्रवेश गरौँ। प्रियव्रत महाराज आउनुहुन्छ। आएर मनु महाराजको आदेश अनुसार विश्वकर्माकी पुत्री बर्हिष्मतीसँग विवाह गर्नुहुन्छ। 10 पुत्रहरू उत्पन्न हुन्छन्, एक पुत्री उत्पत्ति भइन् र अगाडि उनी पुत्रीको विवाह शुक्राचार्य गुरुदेवसँग गरिदिनुहुन्छ। अगाडि फेरि दोस्रो पत्नी जसको गर्भबाट उत्तमजी, तामसजी, रेवतजी अनेक मनुहरूको उत्पत्ति भयो र प्रियव्रत महाराजले 11 अरब वर्षसम्म शासन गर्नुहुन्छ। शासन गर्ने क्रममा एउटा बडो सुन्दर भाव छ कि उहाँले एउटा यस्तो रथ निर्माण गर्नुभयो जुन रथ सूर्यको किरण, सूर्य जस्तो प्रकाश छर्दथ्यो। मानौ कि त्यो दोस्रो सूर्य नै थियो र रात्रिको समयमा सूर्यको पछि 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 हिँड्न लगाइदिनु भयो। तब यो दृश्य देखेपछि ब्रह्माजीलाई लाग्यो, ओहो यो त गलत हो, यो उचित होइन, त के गरौँ त यो दोस्रो सूर्यलाई जो रथ छ यसलाई विश्राम गराउँ भन्नुहुन्छ। र त्यो रथको पाङ्ग्राहरूलाई 7 टुक्रा बनाएर प्रियव्रत महाराजले 7 द्वीपहरूको रचना गर्नुहुन्छ। 7 द्वीपहरूको रचना हुन्छ र प्रियव्रत महाराजले आफ्नो पुत्र आगनिन्द्रलाई राजा बनाउनुहुन्छ र राजा बनाएर आज शासन गर्ने अधिकार दिनुहुन्छ। अगाडि आगनिन्द्र महाराजले पूर्वचित्ती नाम गरेकी अप्सरासँग विवाह गर्नुहुन्छ। 9 पुत्रहरूको जन्म हुन्छ र आफ्नो पुत्र नाभिलाई राज्य दिएर उहाँ पनि वन प्रस्थान गर्नुहुन्छ। अगाडि नाभि जसले मेरुसँग विवाह गर्नुभयो र नाभि र मेरुले भगवानको प्रार्थना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ र भगवान स्वयं नारायण ऋषभदेवको रूपमा यो धराधाममा आउनुहुन्छ। बोल्नुहोस् ऋषभदेव भगवानको, श्रीहरि भगवानको।
जय हो, जय।
ऋषभदेव जो अत्यन्त परम भक्त, भगवान श्री नारायणको परम भक्त हुनुहुन्छ।
भगवान श्री हरिको परम भक्त ऋषभदेव, जसले भगवत भक्तिमा आफ्नो जीवन लगाउनुभयो, जसमा जयतीको गर्भबाट 100 पुत्रहरूको उत्पन्न हुन्छ ऋषभदेवद्वारा, जसमध्ये 9 पुत्र बाल तपस्वी परमहंस बन्दछन् र यस भारतवर्षका राजा जो ज्येष्ठ पुत्र भरतजी भन्नुहुन्छ, आफ्नो पुत्र भरतलाई राज्य अभिषेक गराएर आज ऋषभदेव फेरि वन प्रस्थान गर्नुहुन्छ। र ऋषभदेव जसको शरीरबाट सुगन्धित घिउ कपुरको वासना निस्किन्छ, जसको प्रताप भगवान नाम, भगवत भक्ति, भगवानसँग यति लीन हुनुहुन्छ भनिन्छ नि हजुर, जसको हामी धेरै सङ्गत गर्छौँ हाम्रो स्वभाव पनि त्यस्तै हुन्छ रे। हाम्रो छेउमा बसेको व्यक्ति हामी जसको धेरै सङ्गत गर्छौँ कहीँ न कहीँ उसको वाणी, कहीँ न कहीँ उसको व्यवहार, कहीँ न कहीँ उसको आचरण हाम्रोमा आउँछ। त्यस्तै हामीले पनि भगवानको जो साथ जब हामी लिन्छौँ, भगवानको भक्ति गर्छौँ, भगवानको नाम खुब गाउन लाग्छौँ, भगवानको गुणगान गर्न लाग्छौँ, कहीँ न कहीँ भगवानको गुण पनि हामीमा आउन लाग्छ। र आज स्वयं ऋषभदेव जसले भगवानको नाम यति गुणगान गर्नुभयो, भक्ति यति गर्नुभयो कि उहाँको शरीरबाट बडो सुगन्धित वासना निस्किन्थ्यो। गएर वनमा प्रस्थान गर्नुभयो, वनमा गएर भजन गर्नुभयो र एक दिन त्यो वनमा आगलागी हुन्छ, ऋषभदेवजीको त्यहीँ अन्त्य हुन्छ। भरतजी महाराजले राज्य विस्तार गर्न लाग्नुहुन्छ, राज्य गर्दै हुनुहुन्छ, विस्तार गर्दै जानुभयो। तब भरतजी महाराज एकपटक उहाँको मनमा लाग्यो, म त चक्रवर्ती सम्राट हुँ, अब मैले भगवानको भक्ति गर्नुपर्छ भनेर आफ्नो पुत्रलाई भरतजीले राज्य सुम्पिनुभयो र आफ्नो जीवनको उत्तरार्धमा काली गण्डकीको तटमा गएर भगवानको तपस्या गर्न लाग्नुभयो, भगवानको भक्ति गर्न लाग्नुभयो। काली गण्डकी मैया जहाँ शालग्रामजी बग्दै बग्दै आउनुहुन्छ, भगवान नारायण स्वरूप शालिग्राम, जो श्री नारायणलाई श्राप मिलेको थियो, वृन्दाले श्राप दिएकी थिइन्, तिमीले पत्थर बन्न परोस्, त भगवान शालिग्राम बन्नु पर्यो। र संसारमा शालिग्राम यस्तो भगवानको स्वरूप हो जसको प्राण प्रतिष्ठा गर्नु पर्दैन। भगवानको रूप हजुरहरूले घरमा राखिने मूर्तिहरूको प्राण प्रतिष्ठा हुन्छ, मन्दिरमा सजिएको मूर्तिको प्राण प्रतिष्ठा हुन्छ, तर शालिग्रामजीलाई जिउँदो भगवान भनिन्छ। हजुरहरूको घरमा शालिग्रामजी हुनुहुन्छ? कतिजनाको घरमा हुनुहुन्छ हेरौँ। आहा गजब, राधे राधे भन्नु। श्री शालिग्राम भगवानको।
जय हो।